नमस्कार, ओम नमः शिवाय, हर हर महादेव। साउन महिनामा भुलेर पनि झुक्किएर पनि यी चिज वस्तुहरू नखानु होला। मित्रहरू, हजुरहरू साउनमा व्रत बसे पनि व्रत नबसे पनि, व्रत बस्नेले त यी चिज खानै हुँदैन जसले व्रत भङ्ग हुन्छ, र व्रत नबसेका जनले पनि यी चिज वस्तु खानु भएन भने तपाईलाई श्रावण महिनामा धेरै कुराहरूबाट राम्रो हुन्छ। शिवजीको कृपा आशीर्वाद तपाईलाई राम्रो हुन्छ। तपाई आफ्नो जीवनमा भगवान शिवको कृपा प्राप्ति होस् भन्ने चाहनुहुन्छ, आफ्नो घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्ने चाहनुहुन्छ, धनको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने यस्ता चिजहरूलाई साउन महिनामा अभोइड गर्नुहोला, यस्ता चिजहरूलाई आफूबाट टाढा राख्नुहोला। मित्रहरू, श्रावण महिना साउन महिना भनेको भोले बाबाको अत्यन्तै प्रिय मास भनिन्छ। त्यसमा पनि साउन महिनाको सोमबारको व्रतको त अत्यन्तै ठुलो महत्त्व बताइएको छ। मित्रहरू, साउन महिनामा सके त एक महिनाभर साउन महिनाभर व्रत बसेको अति राम्रो। साउन महिनाभर नै व्रतका नियम छन्। एक महिनासम्म बस्दाखेरि के गरेर बस्ने भन्ने नियम छन्, हैन? तपाईँ एक महिनासम्म चोखो रहेको राम्रो, नसके पनि कमसेकम सोमबार सोमबार भए पनि तपाईँले व्रत बस्नुभयो, चोखो रहनुभयो भने पनि भोले बाबाको आशीर्वाद कृपा रहन्छ। त्यो सोमबार सोमबार पनि नसके पनि कमसेकम व्रतै नबसे पनि कमसेकम यी कुराहरू नखाए पनि तपाईँहरूलाई राम्रो हुन्छ। त भगवान शिवजीको आशीर्वाद प्राप्त गर्नका निमित्त हामीहरूले यस्ता चिजवस्तुहरू टाढा रहनुपर्छ। मित्रहरू, सबैभन्दा पहिला चर्चा गरौँ हामीहरूले भगवान शिवजीको निमित्त श्रावणमा गर्नै पर्ने अत्यन्तै सजिलो एक काम। मित्रहरू, भगवानहरूमा कुनै पनि देवताको पूजा आराधना गर्नुहोस्, हरेक पूजामा विभिन्न किसिमका चिज वस्तुहरू चाहिन्छन्। नभए पनि एउटा फुलको थुङ्गा भए पनि चाहियो, चन्दन चाहियो, हरेक चिज चाहियो। तर भगवान शिवजीको पूजा भनेको संसारकै सबैभन्दा सजिलो पूजा र सबैभन्दा सजिलो माध्यमबाट भगवान अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् त, भगवान शिवजीका लागि केही चिज चाहिँदैन, मात्र भगवान शिवजीलाई एक अम्खरा, एक लोटा, एक कलश जल लगेर चढाइदिनुहोस्, भगवान शिवजी प्रसन्न हुनुहुन्छ। हजुरहरूले घरमा एउटा शिवलिङ्ग राखेर हरेक दिन भगवान शिवजीलाई साउन महिनाभर मात्रै पनि तपाईले जल चढाउनुहुन्छ भने पनि तपाईलाई शिवजीको आशीर्वाद र कृपा प्राप्त हुन्छ। साउन महिनाभर शिवजीलाई जल चढाउनुहोस्, हैन? शिवजीलाई दैनिक पञ्चामृतले स्नान गराउनुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, तपाईका हर इच्छा मनोकामना पूर्ण हुन्छन्। विद्यार्थीलाई विद्या प्राप्ति हुन्छ, धनार्थीलाई धनको इच्छा गर्नेलाई धन प्राप्ति हुन्छ, सन्तान नभएकालाई सन्तान प्राप्ति हुन्छ भनेर बताइएको छ। यो व्रत कन्याले, भगवान शिवजीको पूजा कन्याले, पुरुषले, बालकले, वृद्धले, ब्राह्मणले, शूद्रले सबैले गर्न हुन्छ। यसमा गर्न नहुने भन्ने कुरा कसैको पनि यहाँ निषेध गरिएको छैन। मित्रहरू, धेरैले भन्नुहुन्छ घरभित्र शिवलिङ्ग राख्नुहुन्छ कि हुँदैन भनेर। मजाले हुन्छ। तपाईमा भक्ति भाव, भगवान शिवप्रतिको सेवा भाव हुनु पर्यो, भगवानको पूजा गर्छु भन्ने भाव हुनु पर्यो। तपाईमा भाव छ, भगवानको पूजा गर्ने मन छ भने तपाईले घरमा शिवलिङ्ग राखेर पूजा गर्नुहुन्छ। घरमा शिवलिङ्ग राख्ने पूजा चाहिँ कहिल्यै नगर्ने हो भने चाहिँ नल्याउनु होला, त्यो राख्न आवश्यक छैन, हैन? तर तपाईले चाहिँ घरमा तपाईको पूजा गर्छु भन्ने भाव छ भने अवश्यमै घरमा राखेर साउन महिनाभर जल चढाउनु होला। नसके पनि कमसेकम सोमबार सोमबार जल चढाउनु होला, अति राम्रो हुन्छ। अब साउन 1 गतेबाट भुलेर पनि खान नहुने चिजवस्तुहरू के के हुन् त? मित्रहरू, अझ तपाईहरू चतुर्मासाको व्रत बस्दै हुनुहुन्छ, साउनको पुरै महिनाभर व्रत बस्नुहुन्छ भने त यी कुराहरूबाट टाढा रहनु होला। सबैभन्दा पहिलो कुरा त हामीहरू साउन महिनाभर माछा, मासु, अन्डा, मदिरा, सुर्तीजन्य पदार्थ, ताम्बुल यस्ता चिजबाट हामीहरू टाढा रहन्छौँ। यी चिजहरू त हामीहरू त एउटा धार्मिक व्यक्ति भएको कारणले हजुरहरूलाई कहिल्यै पनि नखानुस् भन्छौँ, किनकि यी चिज वस्तुले तपाईँलाई कहिल्यै राम्रो गर्न सक्दैनन्, त्यो 100% हो। जति खाना तपाईँले सात्विक खाना, सादा खाना खाँदाखेरि तपाईँको शरीर स्वस्थ रहन्छ, त्यति यी चिज खाएर तपाईँको शरीर कहिले पनि स्वस्थ रहँदैन। हेर्नुहोस्, हाम्रा ऋषिमुनिहरूलाई केही रोगले सताउँथ्यो? अह, सताउँदैन थियो, हजारौँ वर्ष बाँच्थे। तर अहिलेका हामीहरू खालि रात दिन त्यही मांस भक्षण इत्यादिहरूमा छौँ। त्यसले गर्दाखेरि हामीहरूलाई विभिन्न किसिमका रोगले सताएको छ, विभिन्न किसिमका समस्याले सताएको छ। त्यो भएको कारणले अब सके त अरू समय पनि नखानु, अझ विशेष गरेर श्रावण महिनामा त हजुरहरूले यो माछा, मासु, अन्डा, मदिरा यस्तो चिजहरू भुलेर पनि नखानु होला।
श्रावण महिनामा यस्ता चिजहरू नखानु होला। यस्ता चिजहरूलाई घरमा ल्याउँदा पनि नल्याउनु होला। कतिपयले आफूले चाहिँ नखाने पकाइदिन्छु भने त्यो पकाउँदा पनि तपाईँलाई पाप लाग्छ, दोष लाग्छ, त्यो पकाउने होइन। अझ नखाने, त्यसमाथि अझ अर्को कुरा हत्या हिंसा गर्ने, यो काटमार गर्ने काम त भुलेर पनि नगर्नु होला। भगवानको निमित्त हामीहरू सेवा आराधना गर्ने महिनामा भगवान त कण कणमा हुनुहुन्छ भनेपछि कसरी तपाईँले एउटा भगवानकै हत्या गर्न सक्नुहुन्छ? त्यो कदापि सही हुँदैन। तपाईँले भगवानको नाममा हत्या हिंसा गर्नुहुन्छ भने पनि त्यो सही हुँदैन। हेर्नुहोस् है, भगवान गणेशको, भगवान शिवजीबाट चाहिँ भगवान गणेशको शिर छेदन हुँदाखेरि माता पार्वतीले उग्र स्वरूप लिँदाखेरि सारा ब्रह्माण्डले उहाँको उग्र स्वरूपलाई थेग्न सकिरहेको थिएन। स्वयं साक्षात शिवजीलाई पनि त्यो सामना गर्नलाई गाह्रो परेको थियो भनेपछि तपाईँ हामीले भगवानका नाममा गरेका अथवा यस्ता हत्या हिंसाले के हामीलाई त्यसको फल राम्रो प्राप्त होला त? कदापि प्राप्त हुँदैन। त्यसैले श्रावण महिनामा अझ व्रत यस्तो राम्रो पवित्र महिनामा तपाईँले माछा मासु यस्ता चिजहरू टाढा रहनुहोस्। त्यति मात्रै होइन, व्रत बसे पनि नबसे पनि श्रावण महिनाभर लसुन प्याज पनि तपाईँले चाहिँ नखानुहोस्, किनकि शास्त्रमा श्रावण महिनामा लसुन प्याज पनि नखानु भनेर बताइएको छ। अरू बेला हजुरहरूले नखानु सकेसम्म, अझ त्यसमा पनि श्रावण महिनामा नखानु। श्रावण महिनाभर साग नखानु भनेर बताइएको छ। यसको पछाडि श्रावण महिनामा धेरै पानीहरू परिरहने, विभिन्न किसिमका चाहिँ जताततै हरियो हुने, अनि गएर किरा फट्याङ्ग्राहरू सागमा गएर बस्दा पनि हरियो भएकै कारणले नदेखिने भएको र ती किरा विभिन्न किसिमका जीवाणुहरू पनि हामीले खाएर हामीलाई रोग लाग्न सक्ने भएका कारणले पनि हाम्रा ऋषिमुनिहरूले नखान भन्नुभएको हुनसक्छ। म एउटा धार्मिक व्यक्ति भएका कारणले मैले धार्मिक कुरा बताउँछु तपाईँलाई। अब वैज्ञानिक तवरका खोज अनुसन्धान गर्ने काम त हजुरहरूको होइन। त श्रावण महिनामा तपाईँले साग नखानु भनेर बताइएको छ। हरिया किसिमका सागसब्जी चाहिँ नखानु, यस्ता किसिमका सागसब्जी खाँदाखेरि दोष लाग्छ भनिएको छ। श्रावण महिनामा व्रतालु जनले त यो खानै हुँदैन। र अर्को नम्बरमा रहेको छ कुबिन्डो। हामीहरूले कुबिन्डे मिठाईहरू अथवा चाहिँ कुबिन्डो विभिन्न माध्यमबाट खाइरहेका हुन्छौँ। श्रावण महिनामा कुबिन्डो पनि नखानु भनेर बताइएको छ। राजमास भनेको मासको दाल हामीहरूले चाहिँ खानु हुँदैन भनेर बताइएको छ। मासमा पनि राजमास भन्ने एउटा हुन्छ, त्यो राजमास अझ विशेष खाँदै नखानु, मासको दाल पनि हामीहरूले खानु हुँदैन। त्यस्तै गरेर मुला, श्रावण महिनामा मुला नखानु र चतुर्मासको व्रत बस्ने व्यक्तिहरूले गाजर पनि नखानु भनेर बताइएको छ। लसुनम गृञ्जनम चैव भनिएको छ। लसुन खानेकुरो भएन, पलन्डुम प्याज खानेकुरो भएन, होइन, अब यो गाजर खानेकुरा भएन, कदम भन्ने हुन्छ एउटा, कदम पनि नखानु भनेर बताइएको छ। श्रावण महिनाभर र चतुर्मासभर व्रत बसेका जनले, चतुर्मासको व्रत बसेका जनले मसुराको दाल पनि नखानु भनेर बताइएको छ। त्यस्तै गरेर धेरै बिया हुने चिजहरू होइन, साउनको महिनामा धेरै बिया हुने चिजहरू पनि नखानु, धेरै बिया हुने चिजहरू खाँदा पनि हाम्रो व्रत भङ्ग हुन्छ भनेर बताइएको छ। भान्टा पनि कहिल्यै नखानु भनिन्छ श्रावण महिनामा। त्यस्तै गरेर अमला नखानु भनिएको छ श्रावण महिनामा, लौका नखानु भनिएको छ श्रावण महिनामा, तित्री नखानु भनिएको छ श्रावण महिनामा। तर पुरानो धेरै वर्ष पुरानो अमला तित्री चाहिँ खान सकिन्छ भनेर पनि चतुर्मासको व्रतमा केही तलपट्टि खुलाइएको छ, तत्कालको भने नखानु भनिन्छ होइन। त्यस्तै गरेर तपाईँहरू श्रावण महिनामा सकेसम्म खाटमा नसुत्नु, भूमिमा शयन गर्नु भनिएको छ। मिल्छ, सम्भव हुन्छ भने भूमिमा शयन गर्नु होइन। खाटमै शयन गरेको अवस्थामा पनि तपाईँले चाहिँ अब अरू बेला सुत्दै सुतेका बसेका ती अब बिस्तारा नै फेर्न त नमिल्ला, तर तन्नाहरू फेरेर तपाईँहरू चाहिँ शयन गर्न सक्नुहुन्छ। सकेसम्म खाटमा नसुत्नु, भूमिमा शयन गरेको अत्यन्तै राम्रो हुन्छ। व्रत बसेको मानिस विशेष इच्छा मनोकाङ्क्षाले बसेको छ भने साउन महिनाभर ब्रह्मचर्यमा रहनु, तपाईँको चाहिँ एक महिना ब्रह्मचर्यमा रहेर बस्नुहोस्, तपाईँ धेरै कुरा राम्रो हुन्छ। ब्रह्मचर्य भनेको संसारकै सबभन्दा ठुलो शक्ति हो। ब्रह्मचर्यमा रहनु अत्यन्तै राम्रो हुन्छ। यी कुराहरू ख्याल गरियो भने हजुरहरूलाई राम्रो हुन्छ। र श्रावण महिनामा सकियो भने एक न एक दिन सके श्रावण महिनाभर नभए पनि एक दिन भए पनि घरमा ब्राह्मण बोलाएर रुद्री लगाउनु, त्यो सम्भव भएन भने पनि मैले पनि दैनिक रुद्री पाठ सुन्नका निमित्त रुद्री पाठ राखेको छु, त्यो रुद्री पाठ डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। घरमा दैनिक रुद्री पाठ सुन्नाले पनि घरमा भएका दोषहरू नाश हुन्छन्। रुद्री पाठ अवश्य लगाउनु, यी कामहरू गर्नु, यी चिजहरू नखानु, यसले चाहिँ तपाईँहरूलाई राम्रो भगवान शिवजीको आशीर्वाद र कृपा प्राप्ति हुन्छ।